वर्तमान व्यवस्था र गणतन्त्रवादी दलको विरुद्धमा राजावादीहरूले यसअघिदेखि आन्दोलन गर्दै आएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको ढाडस पाएपछि राप्रपा, राप्रपा नेपाल र राजावादी संस्थाहरूले उत्साहका साथ आन्दोलन अगाडि बढाइरहेका छन्। राजावादीका हरेक आन्दोलन गणतन्त्रवादीसँग जुझ्ने गरेको छ। यसअघि हिंसात्मक बनेको चैत 15 को आन्दोलन पनि गणतन्त्रवादी दल नेकपा माओवादी केन्द्रसँग जुधेको थियो। राजावादीहरू सलबलाउन थालेपछि माओवादीले भृकुटी मण्डपमा गणतन्त्रको पक्षमा कार्यक्रम गरेको थियो। त्यही दिन नै राजावादीले पनि गणतन्त्रवादीलाई काउन्टर दिने गरी कार्यक्रम आयोजना गरे। खास गरी दुर्गा प्रसाईले आन्दोलनको घोषणा गरेका थिए भने नवराज सुवेदी नेतृत्वको जनआन्दोलन समितिले साथ दिएको थियो। राप्रपाले पनि नैतिक समर्थन गरेको बताइएको थियो। सोही दिनको आन्दोलन हिंसात्मक बनेपछि राजावादीहरू केही दिन शान्त देखिएका थिए, तर अब फेरि राजावादीहरूले आन्दोलनलाई कडा रूपमा अगाडि बढाउने बताइरहेका छन्। यो आन्दोलन पनि गणतन्त्रवादीले गर्ने आन्दोलनकै दिन परेको छ। यसअघि आन्दोलन जुधेका बेला राजावादीहरूको उग्रताले हिंसात्मक बन्न पुगेको थियो। आउँदो जेठ 15 को आन्दोलनले कस्तो रूप लिन्छ त्यो भने हेर्न बाँकी नै छ, तर यो आन्दोलन पनि शान्तिपूर्ण हुने देखिएको छैन। जेठ 15 मा राजावादीले राजतन्त्रको वकालत गर्दै हिन्दू राज्य स्थापनाको मागसहित आन्दोलन गर्दैछन् भने गणतन्त्रवादीले राजतन्त्र स्थापना दिवस मनाउँदैछन्। राजनीतिका फरक ध्रुवमा रहेका शक्तिले एकै दिन कार्यक्रम गर्दा माहौल चर्किने सम्भावना भने देखिएको छ। राजावादीले शान्तिपूर्ण आन्दोलन गर्ने दावी गरिरहेका छन्, तर चैत 15 को राजावादीको हिंसात्मक आन्दोलनले झस्किएको सरकारले भने राजावादी आन्दोलनलाई प्रतिबन्ध लगाउने संकेत गरेको छ। यस्तो अवस्थामा जेठ 15 को आन्दोलनमा फेरि पनि मुठभेड हुने सम्भावना बढेको छ। व्यवस्था र अवस्था परिवर्तन भन्दै राजावादीहरूले राज संस्था र हिन्दू राज्य स्थापनाको निर्णायक आन्दोलन गर्ने बताइरहेका छन्। शान्तिपूर्ण आन्दोलनको तयारी भइरहेको तर सरकारले दमन गरे प्रतिवादमा उत्रिने राप्रपा प्रवक्ता ज्ञानबहादुर शाहीले सामाजिक सञ्जाल मार्फत बताइरहेका छन्। यतिबेला सम्पूर्ण राजावादी शक्ति पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमा बनेको नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिमा गोलबद्ध छन्। देशभित्र र बाहिर रहेका नेपालीलाई आन्दोलनमा होमिन राजावादीले आह्वान गरेका छन्। जेठ 15 मा सङ्घीय राजधानी काठमाडौँमा हजारौं नागरिक उतार्दै सरकार र गणतन्त्रवादीलाई चेतावनी दिने तयारीमा राजावादी लाग्दा सोही दिन गणतन्त्रवादीले विशेष कार्यक्रम गर्दैछन्। नेपाली जनताको बलिदानबाट 2065 साल जेठ 15 मा गणतन्त्र स्थापना भएको सम्झनामा सरकारले हरेक वर्ष जेठ 15 मा विशेष रूपमा गणतन्त्र दिवस मनाउँदै आएको छ। यता पूर्व राजा ज्ञानेन्द्र शाहले भने राजावादी नेताहरूसँग लन्च मिटिङ गरेर ढाडस दिइरहेका छन्। पूर्व राजा शाहले बिहिबार एक होटलमा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका प्रमुख केशर बहादुर विष्टसँग लन्च मिटिङ गरेका हुन्। पूर्व राजा शाह र नेताहरूबीच के के विषयमा कुराकानी भयो भन्ने बारे खुलेको छैन। यद्यपि यो मिटिङ जेठ 15 को आन्दोलनका लागि हो भन्ने सहजै अनुमान लगाउन सकिन्छ, किनभने पूर्व राजा शाहले यसअघि भएका आन्दोलनको तयारी स्वरूप राजावादीहरू नेताहरूसँग भेट गर्ने गरेका थिए। पूर्व राजाको साथ पाएर नै राजावादीहरू उत्साहित भएका हुन्। चैत 15 को आन्दोलन हुनु अघि दुर्गा प्रसाई पनि भेट्न गएका थिए। भेटपछि प्रसाईले आन्दोलनलाई उग्र बनाएका हुन्। जेठ 15 को आन्दोलनका लागि पनि राजावादी नेताहरूले पूर्व राजासँग भेट गरेपछि आन्दोलनले कस्तो रूप लिन्छ भन्ने कौतूहलता अधिकांशलाई लागेको छ।